हिजो चाहिँ ढिलो भएर अनि आज चाहिँ यो पार्सल आएको छु। रुन आँट्नु भएको थियो।
यो मेरो भाइ बुहारी यस्तो राम्रो राम्रो गिफ्ट। Thank you, thank you so much for this beautiful bouquet. के हो यस्तो बडो सरप्राइज पो छ त बाबाले, रुनै मन लाग्यो त, रुनु मन लाग्यो होइन, हाँसै आयो। के भन्नु, अहिले तिमीलाई म यति नजिकबाट नदेखा, अहिले तिम्रो आँखा।
Hello guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, new day, new vlog आज चाहिँ। अनि आफ्टर लङ टाइम ब्याक म चाहिँ भ्लग बनाउँदैछु साथीहरू। सो त्यही हो, तपाईँहरूले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला म कहाँ जाँदैछु भनेर चाहिँ। मम्मीले फेरि कोट सोट लगाइदिएर च्याट्ट पारिदिइसक्नु भइसक्यो। सो आज चाहिँ हाम्रो तामाङको भेला छ अनि तामाङको भेलामा पनि पाखरिन पाखरिन आफ्नै दाजुभाइको मात्रै भेला छ। सो यो चाहिँ हाम्रो फर्स्ट टाइमको मिटअप हो, जुन चाहिँ हामीले ताबुने पाखरिन हामी चाहिँ, अनि पाखरिनमा पनि ताबुने पाखरिन त्यो हुन्छ नि, पाखरिनको पनि भित्र तामाङको भित्र पाखरिन, पाखरिनको पनि भित्र ताबुने, हामी चाहिँ त्यसरी दाजुभाइ मिल्न भेटघाट गर्न जान आँटेको छौँ। सो आज चाहिँ हामी सबैभन्दा ठुलो भनेको चाहिँ हाम्रो यहाँ शङ्खमा नाखे हुनुहुन्छ आखेको घरमा खागरबारी मेरो ससुराली गाउँमा। सो ससुरालीतिर पनि निस्किन्छु होला एकछिन है। सो त्यही हो, ससुराली नगएको पनि धेरै भइसक्यो, सो निस्किन्छु होला। सो आज चाहिँ हामी त्यतातिर जाँदैछौँ। अनि अहिले चाहिँ दाई, म, डेडी अनि यहाँ निकेश भाइ चाहिँ उता पाखरिन होइन, उसलाई चाहिँ त्यो परिचय गर्ने बेलामा चाहिँ उसलाई एकछिन घुम्न पठाउनु पऱ्यो बाहिर, अनि एकछिनमा चाहिँ उसलाई बोलाएर फेरि सँगै राख्नु पऱ्यो। सो साथीहरू त्यही हो, अहिले चाहिँ हामी निस्किन आँटेको। अनि हिजो चाहिँ मैले दिदीलाई सरप्राइज दिएको थिएँ। सरप्राइज भिडियोमा चाहिँ दिदी रुनु भएको रहेछ क्या, अनि मलाई भिडियो पठाउनु भएको थियो, किनभने दिदीसँगै बसेर केक काट्न सकिनँ मैले चाहिँ, पाइनँ यसपालि चाहिँ बर्थडेमा। सो त्यही हो साथीहरू, त्यो सानो क्लिप अब तपाईँहरू हेर्नुहोस् है त।
माइजूले फ्रम दिपजुङ माइजूबाट एज दिपु मामाबाट पनि आयो। यी यत्रो ठुलो टेडी अनि यहाँ यत्रो मुटु पठाइदिनु भएको छ माइजूलाई जापानबाट। अनि बुके अम्बो, अनि वान पिस ब्ल्याक कलरको, my goodness. अनि एउटा केक। हिजो चाहिँ बर्थडे थियो है गाइस, हिजो चाहिँ दामी सरप्राइज दिनुहरू सबैजनाले। आज चाहिँ हिजो चाहिँ ढिलो भएर अनि आज चाहिँ यो पार्सल आएको छु। एन्ड she was रुन आँट्नु भएको थियो, but she hold her cry and suddenly she was the surprise. Thank you, thank you भन्नु न।
Thank you मेरो भाइ बुहारी यस्तो राम्रो राम्रो गिफ्ट। Thank you, thank you so much for this beautiful bouquet. के हो यस्तो बडो सरप्राइज पो छ त बाबाले, रुनै मन लाग्यो त, रुनु मन लाग्यो होइन, हाँसै आयो। के भन्नु, अहिले तिमीलाई म यति नजिकबाट नदेखा, अहिले तिम्रो आँखा रुनु पो मन लाग्यो। कस्तो, thank you so much मेरो भाइ बुहारी, यति धेरै माया।
सलिमा आउँदै जाऊ त।
रुनु मन लाग्यो मलाई, आँसु पनि आयो अरे क्या।
ल है साथीहरू, तपाईँहरूले क्लिप पनि हेरिहाल्नुभयो होला, छोटो दिदीको रियाक्सनको क्लिप। होइन हौ दाजु, के हिरा नै खोज्न जान आँट्नुभयो कि किरा?
अनि हिरा भन्दा ठुलो कुरा हो।
हिरा खोज्न जान आँट्नुभयो कि किरा खोज्न जान आँट्नुभयो?
15 मिनट देखाइसक्यौ। देखा दाजु।
आमामामा, यस्तो हतार हुँदैछ।
ल नि।
डेडी फेरि कोट सोट ला, तपाईँ यार अलिक कोट सोट लाउनु छैन यार, के हो यार दाजु यार।
8 बजी आइपुग्नु भन्दैछ। किन लाउनु कोट?
हाम्रो डेडी हेर्नु त आमा, यत्तिको हुनु पऱ्यो नि चलपल।
लम्बा लम्बा कोट, लम्बा लम्बा कोट।
खोइ डेडीको कालो कपाल बनाउने ल्याएको अरे, सेतो कपाल सबै भएछ यार। कालो कपाल बनाएको अरे, कालो कपाल त यार स्क्याम हान्थ्यो यार अनलाइनले।
ल साथीहरू अब चाहिँ लाग्यौँ हामी ससुरालीतर्फ लाग्यौँ। ल ल साथीहरू, म चाहिँ अब खाखरबारीको बाटो जानु पऱ्यो उताबाट भनेर सोचेको थिएँ, तर बाटो चाहिँ पुलपट्टिबाट आएको, दुइटै पुल बन्द रहेछ हो। त्यही भएर चाहिँ हामी चाहिँ यता धोबेनको बाटो आयौँ। भाइलाई त अब केही थाहा छैन होला है यो साइडको, जिन्दगीमा आएको थिएनौँ, अनि फर्स्ट टाइम हो यो भाइ। सो त्यही हो, पुरा बाइक आज चाहिँ पड्काउँदै आएको साथीहरू, यस्तो मजा आइरहेछ, यस्तो साउन्ड बवाल, सबको रियाक्सन होइन, बाटोमा हिँड्ने हेर्नेको कहाँ कहाँ आँखा तारी तारी हेरेको जस्तो लागेन। अनि मेरो बाइकको चाहिँ कोच्याक कोच्याक कोच्याक, कस्तो साथीहरू यार, कोच्याक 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 साउन्ड आइरहेछ, के को साउन्ड आएको थाहा छैन है। अनि यो चाहिँ मैले अस्तिदेखि अनुसन्धान गरिरहेको छु, तर पनि अस्ति सोरुमको फुच्चीहरूलाई पनि हेर्न लागेको, यहाँको अरे ह्यान्डलबाट आएको होइन क्या यो साउन्ड, ह्यान्डलबाट आएको दाइ भन्दै थियो, तर यो ह्यान्डलबाट आएकै होइन यो साउन्ड। सो बाइक पड्केको सुन्दैछु साथीहरू, बाइक पड्केको। आम्मामा, गोप्रोमा त केही सुनिन्न होला यार बोलेको। आम्मामा, सुन्नु न हौ साथीहरू, साउन्ड केही सुनिन्न होला गोप्रोमा, त्यो पड्केको बेलामा त होइन। यति बेला पनि हावाले हानिरहेको हुन्छ गोप्रोमा, मजाले सुनिन्न। यो इयरफोनै निकालिदिएको क्या, यो नि तारै निकालिदिएको, त्यो धेरै नोइज बाहिरको टिप्छ भनेर क्या। सो त्यही हो साथीहरू, ल एकछिनमा भेटौँला। जाँदैछौँ हामी चाहिँ यो माथिल्लो बाटो है, पिचै पिचको बाटो, पिच जुरेको रहेछ क्या यो निकेश भाइलाई, त्यही भएर कच्ची बाटो बन्द भएको। तर यतिखेर पुगिसक्यौँ नि कच्ची बाटोबाट फेरि। ए साथीहरू अब आइपुग्यौँ हामी चाहिँ क्याफेलाई अङ्कल के यहाँ स्वागत गर्नु बस्नुभएको यता यता
माथि पहिले बादल ढोक, अहिले खुट्टा खराब थियो।
यहाँ आँखालाई भेट्न जानु पऱ्यो यार साथीहरू। म हेलमेट खोल्यो भने अब यहाँ देखाउन पाउँदिनँ, हेलमेट नखोलिकन ढोक्नु पऱ्यो। हाम्रो आखे आखे खै छे गरौँ। ए त्यसपछि कान्छ यता कान्छ आखे मेरो।
भाइ कान्छा उठी कान्छाला जादुको डम्बरला जादुको भेटघाट भएन
भयो नि।
दिनेश तेरि आयु खेर खेर म तिमी उमा हुन्छ वर्षायु नानी प्रेम
लु फुवाजुलाई पनि छे गरिहाल्नु लु।
ल ल भाग्य मानि भाग्य।
नाम छे लागे
ए अहिले टोपी थानो।
एकछिन यहाँ देखाउँदैछु क्या भिडियोमा। साथीहरू अहिले चाहिँ आइपुगिसक्यौँ हामी घर, अनि त्यहाँदेखि मैले ढोकी पनि सकेँ, छे गरेको पनि देख्नुभयो होला तपाईँहरूले सबैजनालाई। अनि यता चाहिँ हाम्रो फुबाजु हुनुहुन्छ।
वाउ, ल ल ल ल फुपाजी बधाई भेट भइहाल्यो।
आयो। सो त्यही हो, यहाँ सबैजना हामी आफन्तै आफन्त आफन्तै आफन्त दाजुभाइ काका बडाउ फुपू फुपा सबैजना छौँ। सो त्यही हो साथीहरू, अब एकछिन बस्छौँ अनि त्यसपछि यहाँ खानेकुराहरू छ, यहाँ बनाउनु पर्ने। भाइ त्यो उयो चिसो मात्रै भित्र लैजाउ न। ल है साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ हाम्रो काटकुट कम्पनी हुँदैछ। अहिले चाहिँ निकेश भाइले ऊ त्यहाँ प्याज त्यति सकायो, मैले यहाँ टमाटर सकाएँ। उता चाहिँ हाम्रो चिकन बन्दैछ, चिकन दादाले फेरि अब डायमन्डै भेट्नु भयो नि दादा, चिकन डायमन्ड। आयो लास्ट हतार गर्दै हुन्थ्यो साथीहरू खासमा चाहिँ दाइ आउनको लागि। आयो यही भेट्न रहेछ, ठिकै छ, रमाइलो छ। ल है साथीहरू, अब चाहिँ मैले यहाँ मासु एकछिन यो अलिक सफा भएन भनेर बोइल गरेको क्या, किनभने चट्ट सफा खानु पऱ्यो नि त, चिटिक्क सफा पारेर खानु पऱ्यो। यता दहीहरू अन्ध्रा केलाउँदै हुन्छ है पुरै। हामी चाहिँ यहाँ बनाउँदैछौँ च्याट्टसँगले। निकेश भाइ अलस तलस छ त्यहाँ, खोइ के भयो जिन्दगी बिचराको, माया लाग्दो जिन्दगी छ साथीहरू, के भन्नु र। ल यहाँ चाहिँ अब यहाँ बाल्दै हुन्छ धुप, खै मामले।
सले त दोजी।
दोजी।
मिब्रा केला जो है।
नमस्ते।
Sera ningje tonje be chonma semje dodu ne sangye dongdu deje do yogbe sangye se mike do. Hamo ma hum ramyam hamo ma hum. Somma sudo sarva dharme somma sudo ma sarva madam matamje sawa nima maliba jangsing dakbara gyuri. Arga bade puspe dhope aloki kande newande shabada thaya mungbe tungabara jaga tungbe di
त्यहाँ हुनुभएका आखे मेमे दाजुभाइ भतिज, आज हामी यहाँ हाम्रो ताबुने पाख्रिन तामाङ सङ्गठन अथवा उत्थानको लागि हामी यहाँ सबैजना भेला भएका छौँ। र यो भेला सबैलाई थाहा छँदैछ होइन, हामी सबैलाई। र यो अब हामीले कसरी सञ्चालन गर्ने र हाम्रो भावी सन्ततिले कसरी देखाउने भन्ने कुरो पहिला पहिला हामीसँग थाहा थिएन, हामीले गरेनौँ। त्यसले गर्दाखेरि यो हाम्रो पाख्रिन अथवा ताबुने पाख्रिनको समूह चाहिँ पहिला भेला भएर यसको उत्थानको लागि हामी अगाडि बढ्नको लागि यहाँ हाम्रो आखे मेमे वीरबहादुर मेमेको घरमा भेला भएको छौँ।
र यो पटक चाहिँ हामीले पनि अब यो हाम्रो ताबिने पाखरिनहरूको पनि पहिचान गर्नुपर्छ, खोज्नुपर्छ भन्ने आशयले चाहिँ आज हामी यहाँ भेला भएका छौँ। आज भेला अथवा यो वंशावली पहिचान कार्यक्रमलाई को चाहिँ अध्यक्षता ग्रहण गरिदिनको लागि हामी सबैको अग्रज, हामी यति मध्येका सबैभन्दा अभिभावक, हाम्रो गार्जियन, हाम्रो चाहिँ एकदमै अग्रज व्यक्तित्व वीरबहादुर पाखरिन तामाङज्यूलाई चाहिँ आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
ल सबैजनालाई, मेरो नाम चाहिँ दिपेश लामा, कुलबहादुर लामाको अब नाति, डम्बर बहादुर लामाको छोरा, कान्छा छोरा। म चाहिँ अब युट्युबमा भिडियोहरू बनाउँछु। उर्लाबारी 5 सिसौलीमा छ, हामी बस्दैछौँ। अनि मैले चाहिँ अब बिहे चाहिँ गरिसकेँ, बिहे गरेको चाहिँ अब बुहारी चाहिँ भित्राइसकेँ। अब बिहे सबैजनालाई बोलाएर अब काका बडाउ आखे सबैलाई बोलाएर खुवाउनु चाहिँ बाँकी नै छ। अब कमाएर अब बिहे चाहिँ खुवाउने बिस्तारै। अब अहिले चाहिँ बुहारी चाहिँ जापान।
म शङ्कर लामा पाखरिन। अब मेरो चाहिँ वैदेशिक रोजगारमा 32-33 वर्ष बाहिर बसेर जागिर खाएर अहिले रिटायर लाइफ, त्यसै अब केही छैन अहिले चाहिँ काम।
सबैलाई म चाहिँ टेकबहादुर तामाङ। मेरो पेसा चाहिँ 56 सालदेखि शिक्षण सेवामा आबद्ध छु।
मेरो बसाइ उर्लाबारी 5, जन्मथलो उही सबै सेम कम्प्युटर हो। अहिलेको उमेर चाहिँ 59 वर्ष पुग्यो।
सबैलाई फ्याफुल्ला। मेरो नाम रत्नबहादुर पाख्रिन तामाङ र घर पहिला त पहाड एउटै हो हाम्रो कम्प्युटर मिक्लाजुङ, अहिलेको मिक्लाजुङ। अहिले हालसाल चाहिँ उर्लाबारी 1 बयरडाँगी भन्ने ठाउँमा छ। अहिले आएर उर्लाबारीमा नेमा ट्रेनिङ सेन्टर छ, त्यसमा विदेश जाने भाइहरू, इच्छा हुने भाइहरू जानुहुन्छ र उहाँलाई स्काफोल्डिङ ट्रेनिङ दिन्छु भयो। त्यहाँ पनि 16-17 वर्ष र त्यसको साथसाथमै खेतीपाती नै गरेर अहिलेसम्म बिताइरहेको छु।
मेरो नाम चाहिँ गङ्गाबहादुर ताबुने मात्रै हो। म पाख्रिन म बोल्दिनँ, ताबुने म।
ताबुने मात्रै भनेको।
ताबुने मात्रै।
काठमाडौँ, मोरङ, झापा यो 4-5 वटा जिल्लामा हामी चाहिँ बसिरहेको अथवा तत्त ठाउँ हामी छौँ भनेर हामीले थाहा पाएका छौँ।
ल है, यहाँ चाहिँ ज्वाइँलाई सम्मान, हाम्रो तामाङहरूको सम्मान फेरि ज्वाइँ।
बुलबराई गियो थो जे दवाई दन्दो सेसु सेने वंगुर जेङ्गी लब्दो ससी पैसी ज्याजो मेटो टाउनी र लिन्सी लिता गेनपाटी संगे सिंधो मिक्ते गुलवाती डोको भने पता छिप्र मेटो नपजे नमो छुचल वदन छुचु सेपा दन
माया सम्मान यो चाहिँ ज्वाइँलाई मेन्डल गरेको, यो चाहिँ ज्वाइँलाई।
हाम्रो चाहिँ तामाङको ज्वाइँ हुन पाउनु चाहिँ एकदम भाग्यमानी हो साथीहरू। हेर्नु हाम्रो त तामाङको त यस्तो छ, पुरै लामा पढेर आशीर्वाद दिएर चाहिँ ज्वाइँले पनि आशीर्वाद दिनु है भनेर फेरि लामा पढ्न जानु पऱ्यो। ज्वाइँले पनि तामाङको ज्वाइँ हुन्छ लामा पढ्न जानु पऱ्यो यसरी सम्मान खान। ए हाम्रो भेटघाट यता। सो यस्तो छ है साथीहरू। सो एकदम रमाइलो भयो आजको भेटघाट। र अब चाँच पो दुई टाइममा डेट हुन लाग्यो यार साथीहरू, तनाव भयो यार, पानी पर्न लाग्यो, मौसम हेर्नु न अघि नै भन्दै थिएँ धुलो आउँदै ए के अरे त्यो पुरै हुस्से आउँदैछ झन् पानी नै पर्न आँटिसक्यो यार साथीहरू। सो त्यही हो, देख्यौ ज्वाइँको सम्मान कसरी हुँदो रहेछ। तामाङको ज्वाइँ हुनुपर्छ, राई लिम्बू हेर्ने होइन तिमीले पनि। तामाङमा पनि लामाको बुझ्यौ, लामाको तामाङको ज्वाइँ भएर मात्रै हुँदैन, पाखरिन ताबुनेको लामा सन्तानको हुनु। ल साथीहरू, सो त्यही हो, अब एकछिनमा भेटौँला है त। ल है साथीहरू, यहाँ चाहिँ हाम्रो एकदम छलफल गम्भीर गयो। अनि अहिले कति बजी भन् बोलाएर आइहालेँ, 2:13 भइसक्यो। सो यहाँ चाहिँ काकाहरूले मलाई भन्दै हुनुहुन्छ, ए एकदम जल्दो बल्दो तैँले अहिले गर्नुपर्छ, तैँले सब तैँले धान्नुपर्छ, यहाँ पछि भावी सन्तहरूलाई तैँले सिकाउनुपर्छ, अहिलेदेखि बुझिराख भन्दै। सो त्यही हो साथीहरू, अब यहाँ हाम्रो अङ्कलहरू फुपाजुहरू पुरा यहाँ मजाले छलफल यता यता छलफल हुँदै रहेछ, यता छुट्टै छलफल हुँदै रहेछ अब फेरि हो। आमामामा ए ए ए फाजु आइसक्नु भयो।
पठाइदिनु मोबाइल।
आमा
ल
एक्लो ज्वाइँ हाम्रो फाजु चाहिँ फेरि। हजुर भन्नु लु।
पाखरी ताबुने पाखरिन वंशावली भेटघाट आज होइन, कार्य समिति तदर्थ समिति बन्दैछ। त्यस कारणले खाँगरबारी मिग्लाजुङ
गाउँपालिकाको
गाउँपालिका कति नम्बर वार्ड हो?
यो 6 नम्बर
6 नम्बर वार्डमा हाम्रो सबैभन्दा अग्रज काका पूर्णबहादुर
अग्रज लामा वीरबहादुर लामा।
वीरबहादुर हौ कहाँ?
वीरबहादुर लामा पाखरिन होइन, हाम्रो ताबुनेमा हाम्रो हल्का आज हाम्रो भेटघाट छ।
ताबुने। साथीहरू अहिले चाहिँ हामीले टन्न खायौँ अनि खाएर अब फेरि मिटिङ सुरु हुँदैछ। अहिले चाहिँ त्यो पारित भइसकेको छैन समिति। सो अब समिति पारित हुनका लागि एकछिन टाइम छ। इनफ खाएँ मैले, बाँड्दा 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 थाकिसकेँ, पसिना आइसक्यो। यस्तो जाडोमा पनि अब बाइकमा हिँड्दा यस्तो जाडो हुन्छ। फेरि हेर्नु न मौसम हुस्से लागिरहेछ, पुरै हुस्से लागिरहेछ। तर गोप्रोमा कस्तो क्लियर देखिँदो रहेछ। म चाहिँ त्यो कहाँ जाँदा थाहा पाएको भने इलाम जाँदा थाहा पाएको, यस्तो हुस्से त्यो आँखाले मजाले देखेको थिएन। गोप्रोमा रेकर्ड गरेको क्लियर देखिरहेको छ, अलिक पर पर मात्रै सेतो देखिरहेछ, त्यस्तो हुँदो रहेछ। सो त्यही हो, हाम्रो अब पाखरिनको बोइजहरू जुन विवाहित पुरुषहरू छन् सबैजना भेट भइरहेछ है, पुरै विवाहित पुरुषहरू मात्रै। म पनि विवाहितै हो है साथीहरू। ए साथीहरू अब चाहिँ हाम्रो भेटघाट सकियो। सो अब हामी चाहिँ निस्केको यहाँबाट च्याट्ट लाएर पानी रोकियो, पानी पर्दै थियो र अघि मैले हल्का काम सघाएको भिजिहाल्यो। ल अब अलिअलि फाटाफुट्टा पर्दै गर्छ, हामी चाहिँ निस्किँदै गर्नुपर्छ च्याट लाएर झ्यापसँगले है साथीहरू। सो आज चाहिँ हामी होस्टेल 3 फिल्म हेर्न जान आँटेको साथीहरू, डे सेकेन्ड होला आज चाहिँ। अनि सो त्यही हो, आज बेलुका होस्टेल 3 को यसो मनोरञ्जन लिनु पऱ्यो भनेर सोचिरहेको छु। साथीहरू अब चाहिँ हामी लाग्यौँ पुरै बाइकवाला टोलीहरू, अघि गाडीवाला टोलीहरू जानुभयो, अब हाम्रो बाइकवाला टोलीहरूको पालो। साथीहरू सो अहिले चाहिँ आइपुग्यौँ हामी घर। अनि घर आइपुग्ने बित्तिकै रात पनि परिसक्यो, बुढीसँग एकछिन बोलेँ। त्यसपछि अहिले चाहिँ हामी यो बाबुलाई लगेर, यो बाबुलाई पनि भ्लगमा देखाइदिउँ न, आज मैले मजाले देखाएको छैन। उसको नाम चाहिँ निकेश तामाङ, तामाङै हो, तामाङकै छोरो हो, हुन चाहिँ मतवाली नै हो। सो ऊ र म चाहिँ जान आँटेको छौँ फिल्म हेर्न होस्टेल 3। Let's see कस्तो हुन्छ। अब दाजुभाइ मिलेर के भन्छ त्यसलाई रिभ्यू दिउँला न। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ। अब त कस्तो साइलेन्स सुनिन्छ है बाइक, बाबु आवाजै नआउँदा त क्या, अब अघि त कहाँ पड्किरहेको थियो साथीहरू। सो अहिले चाहिँ तर मेरो बुढी रिसाउनुहुन्छ यार त्यसरी परिरह्यो भने, बाइक बिग्रिन्छ बुढा अलिक माया गर्नुपर्छ भन्नुहुन्छ। मैले भन्दा धेरै चाहिँ मेरो बुढीले माया गर्नुहुन्छ क्या बाइकलाई चाहिँ। So that's the like good point हुन्छ नि त्यो, एकदम खुसीवाला। किनभने मेरो बुढीले चाहिँ सबै कुरा बाइक मात्रै होइन सबै कुराहरू एकदम जतन गर्न खोज्नुहुन्छ क्या। सो मलाई चाहिँ एकदम खुसी लाग्छ यति धेरै जतन गर्ने मेरो बुढी हुनुहुन्छ। बाहिर भएर पनि मलाई कन्ट्रोल गरिराख्नु भएको हुन्छ, त्यही भएर पनि म सम्झिहाल्छु क्या, केही गर्न आँट्यो भने नि सबैभन्दा सुरुमा बुढीलाई नै सम्झिन्छु, ला यस्तो चाहिँ गर्नु हुँदैन है भनेर। अनि फेरि म गर्दिनँ पनि, तर आज चाहिँ जे होस् पड्काएर जान मन थियो क्या गाउँतिर। अनि त्यसपछि त्यही भएर चाहिँ मैले खोलेर गएको। अनि यो बाबुलाई पनि देखाइदिउँ न यसो चलपल भनेर। सो अहिले त त्यो साउन्ड पनि आएको छैन है, ओए कस्तो आनन्द आउँदो रहेछ यार त्यो साउन्ड नआउँदा त। साथीहरू अहिले चाहिँ आइपुग्यौँ। निको के छ हालखबर, ठिक छ?
एकदम बढिया।
तिमीले को कसलाई चिन्छौ, को को खेलेको छ थाहा छ कि छैन?
त्यही कुल बोय अनि त्यो खोइ के हो त्यो गरिमा, त्यति मात्रै।
गरिमा इन्टरटेनमेन्टको पदम, अनि अर्को सिङ्गर
चिन्दिनँ अरू कोही पनि म।
हो। ला यो भाइले कुल भएर त्यसो भए त्यो के अरे पदमलाई चिनेर आएको रहेछ गरिमा इन्टरटेनमेन्टको। मैले चाहिँ त्यो अर्को सिङ्गरलाई पनि चिन्छु, नाम चाहिँ थाहा छैन। ल साथीहरू त्यही हो, अब भित्र छिर्छौँ अनि भित्र छिरेर मुभी हेरेर अनि एकैचोटि एकछिनमा भेटौँला होइन, हाततिर पनि भेटौँला नै के छ र बालै भएन नि। यहाँ छिर्दिउँ अहिलेको लागि चाहिँ। यहाँ अब चेक गरेर टिकट देखाउ त बाबु, के छ दाइ सन्चै हुन्छ? त्यहाँ टिकट देखाउ त, चेक गर्नु पर्दैन होला, हामी जस्तै इमान्दार मान्छेलाई चेक गर्नुपर्छ। आयो ल साथीहरू, सो त्यो अब यहाँ एक दुईवटा फोटो हान्नुपर्छ पोस्टरमा। साथीहरू अब चाहिँ हामी हल छिर्छौँ। हाम्रो ह्यान्डसम भाइ रहेछ, अब उसले देखाइदिन्छ ठाउँ चाहिँ। ल साथीहरू अहिले चाहिँ हामी अब यहाँ ब्रेक टाइममा सर्ट आज पपकर्न र एक्सट्रिम खाँदैछौँ।
एकचोटि क्या पुरा, एकचोटि पुरा यस्तै पुरा
के अरे
पपकर्न हान्दै थियो क्या अनि।
त्यही यहाँ भ्लग गर्दैछु, उसको कहानी पो सुनाउँदो रहेछ। साथीहरू सो अहिले चाहिँ मुभी सकिसक्यो अनि सिँढीबाट हिँड्दै हिँड्दै गफ हान्दै हान्दै चल्दिउँ न भनेर म चाहिँ लागेँ सिँढीबाट साथीहरू होइन। कहिलेकाहीँ एक्सर्साइज पनि गर्नुपर्छ। ला कस्तो डेन्जर रियाक्सन आएको हौ। सो साथीहरू जस यहाँ हलमा सबैजनाको रियाक्सन अलिअलि आइरहेको थियो है, दिपु तामाङको लागि पनि अलिअलि यस्तो ला दाइ तामाङ दाइ होइन दिपु दाइ होइन वाला भाइब्स, जे होस् रमाइलो लाग्छ यार यस्तो भाइब्सहरू सुन्दा। सो जे होस् मुभीको बारेमा भन्नुपर्दाखेरि चाहिँ एकदमै रमाइलो फन, एकदमै त्यो लाइक हुन्छ नि कमेडी, इमोसनलमा चाहिँ त्यति धेरै इमोसनल नबनाए पनि कमेडी चाहिँ अति दामी लाग्यो। स्टोरी पनि ठिकै हो, एकदम राम्रै छ। अनि जे होस् मजा आउने खालको छ मुभी हेर्न है। अनि दामी टाइम पास पनि एकदम रमाइलो पनि भयो। सो त्यही हो साथीहरू, अब चाहिँ हामी घर लाग्छौँ। ल है साथीहरू, सो अहिले चाहिँ आइपुग्यौँ हामी रुम, घर, कोठा। सो त्यही हो साथीहरू, मुभी एकदम राम्रो थियो, एकदम रमाइलो लाग्यो। सो त्यही हो, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि ठोकिराख्नु होला साथीहरू। सो अहिलेको लागि पनि चाहिँ bye bye, good night, have a sweet dream, see you in next vlog. Thank you so much for watching video till the end. Lots of love, bye bye.